तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म।
यहाँ चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल 8,33,401 रुपियाँको चेक हजुरले फोटो खिच्नुभएको छ होला। यो चाहिँ अब बाबा चेक उहाँलाई हस्तान्तरण गरेँ।
ल,
अब बच्चा चेक चाहिँ अब कसलाई गर्नुपर्ने यो हाम्रो
बच्चा चाहिँ
बच्चा चेक चाहिँ यता हाम्रो उहाँलाई दिइराख्नुहोस्, हाम्रो के अरे
बच्चा चाहिँ हजुर हजुर
पूर्ण काकालाई।
पूर्ण सरलाई
ज्यू, यसको बच्चा चेक चाहिँ हजुर सेम एमाउन्ट हो, पूर्ण सरलाई हस्तान्तरण गरेँ।
ल मैले बच्चा चेक चाहिँ मैले लिएँ।
देशभक्तिलाई जोख्ने हो भने नि म जति गरौँ यो देशमा कोही पनि छैन। त्यति धेरै देशभक्ति भएको मान्छे हो। देशै सोचिरहेको हुन्छु, देशै बोलिरहेको हुन्छु, देशकै कर्म गर्न खोजिरहेको हुन्छु, देशकै लागि मर्न पनि परोस् भनिरहेको हुन्छु। मेरो मरण कसरी होस् भन्न चाहन्छु भने म चाहिँ श्रमदान गर्दा गर्दै मेरो मृत्यु होस्, ढुङ्गा बोक्दा बोक्दै देशको लागि निर्माण गर्दा गर्दै मेरो प्राण त्याग्न पाए मेरो जीवनले सार्थकता पाउँथ्यो भन्छु म चाहिँ। अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो? त्यो कोसीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीलाई राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि हर्क साम्पाङ आज संसारमा कोहीसँग डराउँदैन, कोहीसँग पनि डराउँदिनँ म। किन थाहा छ? किनभने मैले एकै पैसा पनि भ्रष्टाचार गरेको छैन। सबैजनालाई साइन अनुसारको नमस्कार छ, सम्मान छ। हाम्रा अतिथिज्यूहरू र पत्रकार सबैजनालाई नमस्कार छ मेरो। अब यो सुम्निमा र पारुहाङको प्रतिमा किन बनाउनु पर्थ्यो भन्ने बारेमा अलिकति मैले केही कुरा भन्न चाहन्छु। म धरान उपमहानगरपालिकाको मेयरको पदमा काम गर्ने मैले मौका पाएँ। कतिलाई लागेको थियो होला यो दुईचोटि दोहोरिन्छ भन्ने लागेको थियो होला, तर मेरो प्लान त्यो थिएन। 5 वर्षभित्र मैले थुप्रै खालको कामहरू गर्न चाहेको थिएँ, होइन। प्रकृति, संस्कृति र प्रविधि, यो मेरो मैले एउटा सिद्धान्त प्रतिपादन गरेको छु। त्यसको नाम चाहिँ मेरो नामबाट राखिदिएको छु हर्कवाद भनेर। त्यसमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको सम्मिश्रणले अथवा त्यसको अन्तर्सम्बन्धले मात्रै जीवन चल्न सक्छ भन्ने बुझाइ छ, गहिरो बुझाइ छ। र मैले गरेको कामहरू पनि तपाईँको त्यही तिनवटा कुरामा बेस हुन्छ। डाक्टर मिश्रले पनि थुप्रै कुरा मलाई घरिघरि सोध्न चाहनुहुन्छ। आज यो भनेको कुरा भरे हेर्नुभयो भने उहाँलाई पनि अलिकति खुराक मिल्छ होला। मैले मेरो अगुवाईमा, मेरो आफ्नो दुई हातले मात्रै नभएर मेरो अगुवाईमा हजारौँ लाखौँ मान्छेहरूलाई बिरुवा रोप्न लगाएँ र लगभग 20-25 लाख बिरुवा रोपेँ। त्यो मेरो प्रकृतिसँग सम्बन्धित जोडिएर गरेको मैले एउटा रिमार्केबल काम थियो। त्यसै गरी मैले संस्कृतिसँग जोडिएर धरानमा 2 करोडको लागतमा लगभग बहुभाषिक पाठशाला स्थापना के अरे खोलेको छु। त्यो अहिलेको तपाईँको चाहिँ नि नगरपालिका नेतृत्वले चाहिँ सञ्चालन गर्न मानिरहेको छैन या सकिरहेको छैन, त्यो मलाई थाहा भएन। धरान 16मा छ एउटा, होइन, कालो खालको गोलो घर छ, नेपालकै पहिलो घर हो त्यो। त्यस्तो घर नेपालमा छैन, युनिक वान पिस। र त्यो कालो घरमा चाहिँ मान्छेहरू थुप्रै सेल्फीहरू खिच्न, होइन, टिकटक बनाउन आउनुहुन्छ। र मैले चाहिँ यो यङ जेनेरेसनलाई क्युरियोसिटी तपाईँको चाहिँ के अरे जागृत होस् भन्न खातिर त्यसरी चाहिँ त्यो अत्याधुनिक नेपालमै पहिलो भनेपछि कुरा सकिगयो, होइन, त्यो खालको सिसाको घर बनाएको छु। र त्यहाँ हेर्न आएपछि चाहिँ मान्छे एट्र्याक्टेड होस् र युवा पुस्ताले चाहिँ आफ्नो भाषा भाषीका प्रति चाहिँ लगाव देखाओस् भन्न खातिर बहुभाषिक पाठशाला। भाषा भनेको हाम्रो संस्कृति हो। हाम्रो जाति हुनु, संस्कृति हुनुको सबभन्दा ठुलो आधारै भाषा हो। भाषा सकियो भने जाति सकिन्छ, संस्कृति सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले बहुभाषिक पाठशाला स्थापना त्यहाँनिर मैले चाहिँ के अरे गरेको छु। र त्यो बहुभाषिक पाठशालादेखि सिधा उत्तरतिर केबल कार थाप्न सके त अझै राम्रो हुन्थ्यो। मैले लाउरे दाजुभाइहरूलाई भनिरहेको छु, त्यो चाहिँ प्राइभेट सेक्टरबाट तपाईँहरूले पछि गर्दा हुन्छ। त्यहाँबाट ट्रेकिङ पनि हामी निकाल्न सक्छौँ। र सिधा मासतिर जाँदाखेरि चाहिँ एउटा डाँडा छ, अत्यन्तै आकर्षक डाँडा। त्यो डाँडा चाहिँ सबभन्दा नजिकको डाँडा, त्यो डाँडाबाट चाहिँ धरानको 360 डिग्रीमा भ्यू हामी हेर्न सक्छौँ है। त्यो मात्र यस्तो एउटा डाँडा जहाँबाट चाहिँ धरान पुरै धरान देखिन्छ।
र सबभन्दा नजिकको पोइन्टमा छ। राम्रो बाटो बन्यो भने लाइक बाइकमा गाडीमा गयो भने 5 मिनटको बाटो हो। त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर त्यो चाहिँ एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित गर्न चाहेको संस्कृतिप्रतिको काम हो। र मैले प्रविधिको पक्षमा काम गर्दाखेरि 753वटै पालिकामा धरान मात्रै त्यस्तो पालिका हो जहाँनिर चाहिँ आविष्कार केन्द्र धरान उपमहानगरपालिकाले खोलेको छ। त्यहाँ इक्विपमेन्ट्स भवन त बनिसकेको छ, इक्विपमेन्ट्स जोड्नका लागि मैले बजेट छुट्याइरहेको थिएँ, त्यसमा पनि तपाईँको अनदेखा अनसुना गरियो भन्ने मैले बुझेको छु। अहिलेको नेतृत्वले त्यो नगर्नु पर्थ्यो। यसरी प्रकृति, संस्कृति र प्रविधिको क्षेत्रमा हामीले काम गरेका छौँ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा कार्यालयको अफिसमा जानुभयो भने त्यहाँनिर मैले हावाबाट बिजुली निकालेको छु है। तपाईँले निकाल्नु भएको हो त भनेर प्रश्न सोद्धा त मैले त के हुन्थ्यो र, तर भिजन मेरो हो नि त होइन, नेतृत्वको त भिजन त हो होइन, भिजन अनि तपाईँको डिसिजन हो क्या है, प्लान एन्ड एक्सन त प्राविधिकले गरिहाल्छ। त्यसले गर्दाखेरि त्यसरी प्रविधिको क्षेत्रमा पनि काम हामीले गरेका छौँ। अब मैले धेरै लामो कुराहरू त यहाँ भन्दिनँ, सुम्निमा पारुहाङकै प्रतिमाको बारेमा अलिकति भन्नुपर्छ। अब म त सधैँको लागि धरानको मेयर भएको थिइनँ होइन, बाटो नियमित रूपमा बनिरहन्छ होइन, पानीको ट्याङ्की नियमित रूपमा बनि नै रहन्छ, पानीको धाराहरू नियमित रूपमा वितरण भइ नै रहन्छन्, विस्तार भइ नै रहन्छन्। तर यस्तो एउटा चिज जुन चिजले होइन हामीलाई सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म होइन, हामी त मरेर जान्छौँ, सधैँभरि यो अनुहार धरतीमा देखिँदैन होइन, 20-25 वर्ष पछाडि तपाईँ हाम्रो अनुहार देखिँदै गरेको नदेखिन सक्छ। हामी मरेर गए तापनि हामीले गरेको यस्तो एउटा कार्य जुन कार्य चाहिँ एउटा कृतिमानी कार्य होस् भन्ने हाम्रो एउटा चाहिँ के अरे एउटा सङ्कल्प सहितको एउटा चाहिँ नि सांस्कृतिक राष्ट्रिय स्वार्थ भनौँ का लागि पनि हामीले चाहिँ सुम्निमा पारुहाङ बनाउने भनेर निर्णय गऱ्यौँ। मैले त्यो भिजन देखेँ, निर्णय गरियो, नगरपालिकाले कार्यपालिकाबाटै पनि निर्णय गरिदियो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। त्यस पछाडि हामीले त्यहाँनिर चाहिँ सरकारी पैसा 1 रुपियाँ पनि खर्च नगर्ने, एकै रुपियाँ पनि सरकारी पैसा स्थानीय तह, प्रदेश या सङ्घको खर्च नगर्ने, सबै कुरा कम्युनिटी बेसबाट भोलिन्टियरीली होइन, जो जसलाई इच्छा लाग्छ स्वैच्छिक सहयोग तपाईँको चाहिँ सङ्कलन गरेर हामीले निर्माण गर्ने भन्ने निर्णय गर्यौँ। त्यो अर्थमा पनि यो चाहिँ युनिक छ। त्यहाँ नेपाल सरकारले अथवा कुनै पनि सरकारले सरकारी पैसा 1 रुपियाँ पनि लगाएको छैन। त्यसो भएको कारणले त्यो पूर्ण रूपमा होइन कम्युनिटी बेसबाट श्रमदानबाट बन्ने एउटा तपाईँको चाहिँ अत्यन्तै महत्त्वाकांक्षी आयोजना हो। त्यसमा अहिले 14 करोड भन्दैछ, 30-35 करोडलाई हामीले लगानी गर्नुपर्छ भन्ने मेरो चाहना छ। म सबै संसारभरिबाट चाहनुहुने, इच्छा राख्नुहुने आफ्ना पितृको नाममा सुम्निमा पारुहाङ भनेको के हो, राईहरूको देवता हो भन्नुहुन्छ। सुम्निमा पारुहाङ भनेको आकाश र धरती, आमा र बाउ है, हामी सबै आमा बाउको सन्तान हो। त्यसले गर्दाखेरि आफ्ना आमा र बाउलाई, आफ्नो पितृलाई होइन पुज्ने, आफ्नो पितृलाई माया गर्ने, आफ्नो पितृलाई आदर सम्मान गर्ने हरेक सहयोगीले सहयोग गर्न सक्छ। स्वैच्छिक, नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, कसैले जबरजस्ती छैन गर्नै पर्छ, यतिमा यति गर्नै पर्छ भन्ने त्यो खालको छैन तपाईँको व्हिप जारी, त्यो खालको छैन के अरे हाम्रो दबाब छैन। स्वेच्छाले अहिलेसम्म हामीलाई चाहिँ थुप्रै सहयोगहरू पनि प्राप्त भएको छ। र त्यो डाँडा निजी तपाईँको चाहिँ बस्ती भएको डाँडा थियो, त्यो डाँडाबाट चाहिँ हामीले थुप्रै घरहरूलाई होइन तपाईँको व्यवस्थापन गऱ्यौँ। त्यहाँका चाहिँ अब उहाँहरूले भनेकै मूल्यमा है। त्यहाँ मेरो इच्छा के हो भन्दाखेरि कसैको आँसु नझरोस् भन्ने हो। किनभने सुम्निमा र पारुहाङलाई हामीले त्यहाँ स्थापित गरिरहँदा कसैको आँसु होइन, कसैको गुनासो सहित हामीले त्यहाँ स्थापित गर्दाखेरि त्यो स्थापित हुन सक्दैन भन्ने हिसाबबाट पनि तपाईँको चाहिँ के अरे मेरो बुझाइ हो। त्यसले गर्दाखेरि उहाँहरूको जति जति भन्नुभयो त्यति त्यतिमै हामीले उहाँहरूलाई सम्झाउनेसम्म सम्झायौँ होइन, नमानेको खण्डमा जति भन्नुभयो त्यतिमै हामीले के चाहिँ त्यहाँनिर जग्गाहरू खरिद गरेर हामीले चाहिँ त्यहाँको त्यो बस्तीलाई होइन स्थानान्तरण गरिसकेको कुरा म सबैजनालाई स्मरण गराउन चाहन्छु। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि हर्क साम्पाङ आज संसारमा कोहीसँग डराउँदैन, कोहीसँग पनि डराउँदिनँ म। किन थाहा छ? किनभने मैले एकै पैसा पनि भ्रष्टाचार गरेको छैन। यदि मैले कमिसन खाएर, घुस खाएर भ्रष्टाचार गरेर हिँडेको हो भने मसँग यो साहस हुँदैन, भ्रष्टाचारीसँग साहस हुँदै हुँदैन है, डराइहाल्नुपर्छ। त्यो नैतिक आधारै रहँदैन क्या, भित्र आत्माले पोलिरहन्छ, मुखमा चाहिँ यसो यसो चलेर केही हुँदैन। म बोलिरहेको हुन्छु, आत्माबाट बोलिरहेको हुन्छु, हृदयबाट बोलिरहेको हुन्छु।
साल्पा सिलिचुङको कसम खाएर निस्केको मान्छे हामी, किराँती कुलको मान्छेलाई साल्पा सिलिचुङभन्दा ठुलो अर्को कुनै तपाईँको चाहिँ छैन है। र हामीले साल्पा सिलिचुङकै माटो, पानी र ढुङ्गा लिएर, सिलिचुङ माथिको ढुङ्गा र माटो र साल्पा पोखरीको पानी लिएर अस्ति तपाईँको चाहिँ के अरे मङ्सिरमा होइन हामीले त्यहाँनिर शिलान्यास पनि गऱ्यौँ। त्यो शिलान्यास किन गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँनिर अब हामीले काम सुरु गऱ्यौँ है भन्ने हिसाबको हामीले चाहिँ के अरे के हो त भन्दाखेरि सन्देश पनि दिनु थियो। साथै त्यहाँ अहिले धेरै मान्छेहरूले त्यो पानी, ढुङ्गा र माटो राखेको ठाउँमा अब हेर्न जाने टुरिस्टको लागि त्यो टुरिज्म एरिया मात्रै हो होइन, घुम्ने ठाउँ मात्रै हो। तर आस्थाले होइन तपाईँको चाहिँ जाने मान्छेहरूको लागि त्यो एउटा पूजा गर्ने मन्दिर जस्तो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले त्यो शिलान्यास गरेको ठाउँमा अहिले पनि थुप्रै भेटीहरू चढाएर मान्छेले चाहिँ नि होइन, मैले भनेको छु साल्पा सिलिचुङ र साल्पा पोखरी जान नसक्ने मान्छे त्यहाँसम्म गएर पनि तपाईँले चाहिँ नि होइन आफ्नो मनोकामना पुरा गर्दाखेरि हुन्छ भन्ने हिसाबले पनि त्यसलाई हामीले स्थापित गरेका छौँ र त्यो त्यसरी बनिराखेको कुरा म यहाँ सबैजनालाई तपाईँको निवेदन गर्न चाहन्छु। तर भने जस्तो छिटो छरितो चाउचाउ लिएर पकाइ खाएको जस्तो होइन, तपाईँको चाहिँ बजार गएर अहिले न्यु रोड गएर एउटा पेन्ट लिएर किनेर मोबाइल लिएर के अरे किनेर चलाएको जस्तो सजिलो र छिटो छैन। त्यसका हरेक तपाईँको चाहिँ के अरे त्यहाँनिर हामीले गर्नुपर्ने सामाजिक समन्वयका कुराहरूदेखि लिएर होइन, प्राविधिक अध्ययनका कुराहरूदेखि लिएर, डिपिआर बनाउने कुरादेखि लिएर, 3D बनाउने कुरादेखि लिएर अहिले हामीले चाहिँ नि मूर्तिकारहरूको एउटा चाहिँ के हो त भन्दाखेरि सम्मेलन पनि गरेका छौँ। कस्तो मेटेरियल राखेर त्यहाँ बनाउँदाखेरि त्यसको धरातल होइन अनुसारको ढुङ्गाको बनाउने कि पित्तलको बनाउने कि धातुको बनाउने कि मेरो मतलब होइन के बनाउने भन्ने बारेमा अध्ययनहरू हाम्रो भइरहेको छ। र अब हामीले म्यासिभ तरिकाले कामहरू त्यहाँ सञ्चालन गर्ने नै छौँ। म देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको चाहिँ तपाईँको एउटा सांस्कृतिक सम्पदाको रूपमा अघि भर्खरै तपाईँको चाहिँ हाम्रो इन्द्र सरले पनि भन्नुभयो है, त्यो हिसाबले यहाँको स्वयम्भू पशुपतिनाथ हिसाबले चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा धरानमा स्थापित हुन्छ र पूर्वकै एउटा पर्यटकीय र तपाईँको चाहिँ के हो त भन्दाखेरि आस्थाको केन्द्रको रूपमा त्यो स्थापित हुने, साथै किराँतकालीन अध्ययन गर्नका लागि त्यहाँनिर हामीले एक खालको अध्ययन केन्द्र पनि हामी बनाउँछौँ होइन। अब पुराना पुराना ग्रन्थहरूको खोजीदेखि लिएर हरेक कुराहरू होइन त्यहाँनिर चाहिँ राखिनेछ र त्यो एउटा स्टडी गर्नका लागि अध्ययनको स्टडी गर्ने एउटा केन्द्रको रूपमा पनि स्थापित हुने म जानकारी गराउन चाहन्छु। अब यहाँ थुप्रैले तपाईँको चाहिँ के अरे सहयोग गर्नुभएको छ। अब युकेबाट सहयोग गर्नुहुने हाम्रा भास्कर दाई, के अरे हाम्रो महासर लगायतका चाहिँ त्यहाँ अब थुप्रै अरू पनि होइन, पृथ्वीराज दाईहरूलाई सम्झन चाहन्छु। धरान समाज युकेका हाम्रो दाजुहरू है सरहरू, उहाँहरूलाई सम्झन चाहन्छु। सुम्निमा पारुहाङ निर्माण सहयोग समिति युकेका हाम्रो इन्द्र सर होइन, यहीँ हुनुहुन्छ हाम्रो मेजर इन्द्र सर, भगवान चामलिङ सर, मणिताजी लगायतका चाहिँ सबैजनालाई म सम्झन चाहन्छु। अब नाम त मैले सबै यहाँनिर होइन लिस्टमा मैले वाचन गर्न भ्याइनँ र उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हङकङबाट सहयोग गर्नुभएको छ, थुप्रै देश विदेशबाट सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनाको नामावली सहितको तपाईँले के कति सहयोग गर्नुभयो भन्ने कुराको सार्वजनिक हिसाब किताब अब धरानमा अहिले भर्खर मैले फोन गर्दाखेरि अब हामी सार्वजनिक गर्दैछौँ भन्ने हिसाबले पनि त्यहाँनिर भइराखेको छ र त्यो कुरा पनि यहाँहरूले चाहिँ नि मिडिया मार्फत हेर्नुहोला, को कतिले के कति सहयोग गर्नुभएको हो होइन, को कसले के कति सहयोग गर्नुभएको त्यो सबै कुराहरू तपाईँको चाहिँ के अरे सार्वजनिक हुन्छन् र के कति खर्च भयो त, कुन कुन शीर्षकमा खर्च भयो त भन्ने कुरा पनि तपाईँको चाहिँ सार्वजनिक हुन्छ। हाम्रो प्रतिष्ठानको खर्च गराइ भनेको चेकबाट मात्रै छ, सबै कुरा ब्याङ्क तपाईँको चाहिँ ट्रान्जेक्सनबाट मात्रै हुन्छ। इभन 10 रुपियाँ 5 रुपियाँ पनि भुक्तानी हामी तपाईँको क्यासबाट गर्दैनौँ यो विषयमा। त्यसले गर्दाखेरि के कति आय भयो, के कति व्यय भयो, कुन कुन शीर्षकमा भयो भन्ने कुरा होइन हामीले सधैँभरि तपाईँको चाहिँ के अरे हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यो खालको एउटा हामी चाहिँ नि वेबसाइट पनि हामीले डेभलप गर्दैछौँ ताकि त्यो वेबसाइटमा हेरिन्छ होइन। वेबसाइटमा गएर वेबसाइटमा हेर्ने मैले कुन कुन सहयोग गरेको छु, कुन कुन मितिमा कति रहेछ, कसरी सहयोग के अरे खर्च भएछ भन्ने कुराहरू हामी सबै ती डिजिटल तपाईँको चाहिँ के अरे इन्फर्मेसन पनि मेन्टेन गर्दैछौँ भने तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसरी चाहिँ नि हामीले सार्वजनिक भइरहँदाखेरि कति मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि हाम्रो देश किन बिग्रेको रहेछ भन्दाखेरि हाम्रो देश चाहिँ काम नगरेर बिग्रेको रहेछ एउटा कुरा, अर्को कुरा चाहिँ काम गर्ने मान्छेलाई गर्न नदिएर बिग्रेको रहेछ।
होइन। अब हर्क साम्पाङ आइसकेपछि धरानमा धेरै कामहरू भयो है, धेरै कामहरू भयो धरान। अब यो फेरि आवश्यकता छैन यहाँ काठमाडौँमा यो उसमा, तैपनि मैले प्रसङ्गवश ल्याउनु पर्छ, किनभने धरानमा थुप्रै विरोधीहरू छन् होइन। हर्क साम्पाङ अभियानमा लागिराख्नु भएको छ उहाँहरूलाई म अलिकति भन्न चाहन्छु 2 मिनट जति। हर्क साम्पाङ आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकामा थोत्रे ट्र्याक्टरहरू मात्रै थियो 15-20 वर्ष पहिला फोहोर मैला उठाउनु। हर्क साम्पाङ आइसकेपछि 2टा डोजर आयो, 2टा ट्रिपर आयो, 2टा रोलर किनिदिएँ, ट्याङ्कर किनिदिएँ पानीको होइन, सारा कुराहरू भयो। विकासले एउटा छैन तपाईँको छलाङ मार्यो। अहिले तपाईँको छैन के अरे हेर्छु हर्क साम्पाङले छोडेपछि यस्तो बाटो बन्यो, त्यो बजेट मैले बनाइराखेको बजेट हो है। अस्ति भर्खर मैले त तपाईँको माघ 4 गते मात्रै रिजाइन गरेँ हो है। 82-83 को बजेट लेख्ने मेयर होइन म, मैले लेखिदिएको बजेटबाट बनिरहेको छ त्यो आचार्य लाइनको बाटो, तपाईँको छैन यता चतरा लाइनदेखि लिएर हरेक ठाउँमा बनिरहेको 5तिर 11तिर बनेको सबै तपाईँको त्यो बजेट बनाउने त्यो मेयर कोषबाटदेखि लिएर तपाईँको छैन नगर भिजनकादेखि लिएर ती सबै सारा कुराहरू मैले बनाइरहेको छु। अनि अहिले के भनिरहेका छन् भन्दाखेरि हर्क साम्पाङ गयो अर्को मेयरले चाहिँ बनायो, त्यो होइन। अब यो मेयरले अहिलेको कार्यवाहक मेयरले बनाउँछ कि बनाउँदैन भन्ने त यो साउनदेखि उताको बजेटमा हेर्नुपर्छ। त्यो बजेट लेख्ने मान्छे हो म। अस्ति भर्खरसम्म तपाईँको लेखेर अब यो तपाईँको चाहिँ असारमा हो के अरे वार्षिक के अरे ऊ हुने वार्षिक के भन्छ अरे आर्थिक वर्ष अन्त्य हुने भनेको असार मसान्तसम्म, असार मसान्तसम्म धरानमा जे जति कुराहरू बन्छन् ती सारा कुराको बजेट लेखन मैले गरेँ। तर त्यहाँ थुप्रै अझै अधुरा छन्। मैले प्लास्टिक प्रशोधन केन्द्र खोलौँ भनेको त्यो कुरा भएको छैन होइन, साबुन फ्याक्ट्री चलेको छैन, बस पार्कै चलेको छैन, बहुभाषिक पाठशाला चलेको छैन। मैले स्थापना गरिदिइराखेको इनोभेसन सेन्टर स्थापना त्यो तपाईँको त्यसको लागि इक्विपमेन्ट्स किनिएन। यी कुराहरू प्रश्न गर्नुहोस् न तपाईँहरूले। हर्क साम्पाङ हराउ भन्ने अभियान के? म हार्नु भनेको माटो हार्नु हो, यो देश हार्नु हो। साँच्चै नै होला, देशभक्तिलाई जोख्ने हो भने नि म जति गरौँ यो देशमा कोही पनि छैन। त्यति धेरै देशभक्ति भएको मान्छे हो। देशै सोचिरहेको हुन्छु, देशै बोलिरहेको हुन्छु, देशकै कर्म गर्न खोजिरहेको हुन्छु, देशकै लागि मर्न पनि परोस् भनिरहेको हुन्छु। मेरो मरण कसरी होस् भन्न चाहन्छु भने म चाहिँ श्रमदान गर्दा गर्दै मेरो मृत्यु होस्, ढुङ्गा बोक्दा बोक्दै देशको लागि निर्माण गर्दा गर्दै मेरो प्राण त्याग्न पाए मेरो जीवनले सार्थकता पाउँथ्यो भन्छु म चाहिँ। त्यो खालको मान्छे हो। अब म जस्तो मान्छेलाई हराउनलाई तपाईँहरू लागिराख्नु भएको छ, शुभकामना छ, कति सफल हुनुहुन्छ, शुभकामना दिन चाहन्छु। अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री भई हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो? त्यो कोसीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीलाई राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ है। अनि अहिले तपाईँको चाहिँ के अरे त्यो ऊ गएको हर्क साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ। त्यसमा त्यो त्यति सानो कुरा तल झरेर त म भन्न चाहन्न, तथापि अफवाह फैलाउने मान्छेहरूका लागि म भन्न चाहन्छु है, त्यसो नभन्नुहोस् है, जसले गर्या हो त्यसलाई गर्या भन्नुहोस्। भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि पनि हर्क साम्पाङले गर्दा होइन भनेर भन्नु होला, लाज हुन्छ। लाज हुन्छ कि हुँदैन है? लाज हुन्छ नि त। म त मेयर त हुँदिनँ त त्यो सम्पन्न भएको बेला होइन, तथापि त्यसको बिउ के हो, त्यसको जग के हो होइन, त्यसको सङ्घर्ष कसको हो है भन्ने कुराहरू हो। सफलताको बेलामा सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनागुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन, श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर पनि गयो होइन, यसो हुन्छ फ्लो है बोल्दै जाँदा।
अब त्यहाँ इजरायलको लागि अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइरहेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, अब त्यस्तोको लागि भेकेन्सी खोलेछ है। 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है। हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ। अनि 5000 लायो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइरहेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गऱ्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुनसक्छ त त्यो विद्यार्थी। यसरी तपाईँको लुट धन्दा नगर्नुहोस्, त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगरेर। अस्तिको दिन एउटा अब फटाहा नै भन्नुपर्छ कि क्या हो है, एउटा फटाहाले फोन गरेर के भन्छ जापानबाट है, यता त्यता यता त्यता भन्छ क्या, गाली गर्न खोज्छ। म चाहिँ उठाएँ, टुई कि टुई फोन गरेँ भने उठाएको त त्यसो भन्छ। अनि मैले के भने भने तिमी के भएर जापानमा बसेका छौ भाइ, नेपालमा किन बस्नु नसकेको होइन, नेपालमा किन तिमीले जागिर पाएन भनेर भनेको बोलेन होइन। काम गर्नुपर्छ देशमा, कामै गरिँदैन क्या हाम्रो देशमा। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म। आफू पनि नगर्ने अरूलाई पनि गर्नु नदिने स्थिति हो नि त यो त। त्यसले गर्दाखेरि जो जति हुनुहुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु, यो जे पाए त्यही भन्ने तपाईँको चाहिँ नि निराधार कुराहरू भन्न तपाईँहरूले छोड्नुहोस्, म त्यो भन्न चाहन्छु। धरान मैले भर्खर एकजना चाहिँ नि आफूलाई नेता सम्झँदो रहेछ, ठुटे नेता होइन, ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो। 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने पुष्टि गर्नुहोस् न त भनेर भनेको पुष्टि गर्दैन। अनि प्रहरीमा उ गरेको 2 दिन लुकेर बसेको थियो। अनि पुलिसले खोजेको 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 थियो, राति पक्रेर ल्याएछ है। अनि आइन्दा यस्तो भन्दिनँ उस्तो भन्दिनँ भनेर कागज गरेर छोडिदिएछ। त्यसो नभन्नुहोस्, फेरि गर त फेरि अलिक फेरि फुरफुर गर्छ फेरि। अचम्म लाग्छ। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन। भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ पनि होला, गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु ल। मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि होइन। म त एक कोठे मान्छे हो क्या। मान्छे चाहिँ प्रायः 3 कोठे हुँदो रहेछ, एउटा कोठामा सोचिराख्दो रहेछ, अर्को कोठामा बोलिराख्दो रहेछ, अर्को कोठामा गरिराख्दो रहेछ। तर म चाहिँ एक कोठे मान्छे हो। म आज जे बोल्दैछु मेरो मनमा त्यही छ होइन। मेरो मनभित्र के छ त, अर्को साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्। म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र। मेरो मनमा एउटा कुरा, मुखमा एउटा कुरा र व्यवहारमा अर्को कुरा छैन। त्यसले गर्दाखेरि मिथ्या आरोपहरू लाउनुभन्दा पहिला म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले कति सहयोग गर्नुभयो है, तपाईँहरूले त एक पैसा पनि सहयोग गर्नुभएको छैन है। तपाईँहरूको जन्म भनेको त्यस्तै खुट्टा तान्नका लागि भएको छ भने त्यो चाहिँ धिक्कारको जन्म हो, त्यो पनि म भन्न चाहन्छु। त्यसो नगर्नु। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मैले धेरै कुराहरू राख्न चाहिनँ। हाम्रा सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुल साथीहरूले खुट्टा तान्दै थियो, हामी पुलको लट्ठा तान्दै थियौँ, तानिसक्यौँ, उहाँहरूले खुट्टा तान्नु सक्नुभएको छैन, अझै कन्टिन्यू गरिराख्नु भएको छ। किप अन, किप अन गो के अरे होइन, म बधाई दिन चाहन्छु, खुट्टा तानिरहनुहोस्। हामीले चाहिँ पुलको लट्ठा तानेर पनि पुल अब सम्पन्न भइसक्यो, उद्घाटनमा जाँदैछौँ। अर्को ठाउँमा पनि हामी फेरि बनाउन थाल्छौँ, त्यहाँ पनि खुट्टा तानि नै रहनु होला होइन। र मलाई अचम्म चाहिँ के लाग्यो भने मेरो खुट्टा तान्नकै लागि पनि मलाई चाहिँ चाहिने रहेछ, तर होइन? बिहानको 2 बजीदेखि होइन तपाईँको चाहिँ के अरे रातिको 11 बजीसम्म खुट्टा तानेको तानेकै हर्क साम्पाङ छैन भने कसको खुट्टा तान्नुहुन्छ? त्यसले गर्दा खुट्टा तान्ने विरोधी साथीहरूको लागि पनि म चाहिँ हिरो नै रहेछु होइन? म बिना उहाँहरूको च्यानल चल्दैन, चल्छ त? चल्दैन है। सबैलाई म धन्यवाद दिन चाहन्छु र मैले फेरि पनि भने हाम्रो धरान समाज युके र सुम्निमा पारुहाङ प्रतिमा सहयोग निर्माण समिति युकेमा आबद्ध रहनुहुने सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्य सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज उपलब्ध आज हस्तान्तरित सहयोग रकम जो जसले पठाउनु भएको छ, अघि नाम वाचन भइसकेको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा इम्पोर्टेन्ट कुरा छ, हामीले यो सदनमा पत्रकार साथीहरूले अब अलिकति अर्को विषय आउँदैछ है। अब हामीले सदनमा यो गाँजाको कुरा, बाँदरको कुरा र डिजिटल सोभरेनिटीको कुराहरू गरिरहन्छौँ। यो विषयमा चाहिँ हाम्रो एउटा विज्ञ सर आउनुभएको रहेछ। अघि बिहान मैले थोरै 2 मिनट मात्रै बात मार्न चाहेँ, सकेँ, भ्याएँ। उहाँलाई म यो समय दिन्छु र उहाँले यो बाँदर, गाँजा र यसको बारेमा चाहिँ उहाँ आफै पनि तपाईँको चाहिँ पिएचडी होल्डरै हुनुहुन्छ या स्कलर के हुनुहुन्छ, उहाँको आफ्नो परिचयसहित उहाँले 5 मिनट जति हामीलाई बौद्धिक खुराक दिनुहुनेछ। धन्यवाद। ल आउनुहोस्, आफ्नो
भन्ने बित्तिकै मलाई चाहिँ मेरै परिवार जस्तो लाग्छ र श्रम संस्कृति पार्टीलाई त अवश्य परिवार जस्तै लाग्छ, किनभने सिंह फ्यामिलीले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एकदमै परिवार जस्तो व्यवहार पनि गर्नुभएको छ। उहाँहरू सबैलाई चाहिँ हामी आभार व्यक्त गर्दछौँ। हामी कार्यक्रमलाई छोटो मिठो सक्ने गरेका छौँ सधैँ पनि। सधैँ चाहिँ म धरानमा हुन्थेँ, तर अहिले चाहिँ म काठमाडौँ आएको बेला चाहिँ यो हामीसँगै सम्बन्धित कार्यक्रम सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो छ त्यो चाहिँ म आफै पनि फ्रन्ट फेसमा भएकोले गर्दाखेरि यहाँ म हुँदाखेरि चाहिँ म पनि भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ इच्छा थियो दाजुहरूको भनौँ न। इन्द्र दाई आउनुभएको छ युकेबाट। इन्द्र राई उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सुरुवाती चरणदेखि यति ठुलो सहयोग गर्नुभएको छ, यति ठुलो सहयोग गर्नुभएको छ। पटक पटक म उहाँहरूलाई सम्झन चाहन्छु। चुनावको बेला पनि उहाँहरूले ह्युज अमाउन्ट चाहिँ सुम्निमा पारुहाङको लागि 1 करोड 29 लाख ल्याउनु भएको थियो। त्यति बेला पनि म उपस्थित थिएँ। त्यति बेलाको लागि अहिले नै म सरी भन्न चाहन्छु। त्यति बेला चाहिँ हाम्रो अध्यक्ष चुनावी अभियानले गर्दाखेरि एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यस कारणले उहाँले समय दिन सक्नु भएन। त्यसको लागि धन्यवाद आएन, धन्यवाद आएन अध्यक्षको तर्फबाट भनेर चाहिँ भन्ने खालको गुनासोहरू आएको थियो। त्यो गुनासोहरू नगरिदिनु होला। त्यति बेलाको यति व्यस्त समय थियो कि मैले नै पनि बिहान 5 बजीदेखि उठेर बेलुका 10 बजीसम्म, कहिले त 1 बज्थ्यो, त्यतिसम्म चाहिँ हामीले समय दिएर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ राष्ट्र पार्टी बनाउन सफल भएका छौँ। त्यसको लागि त्यति बेलाको लागि पनि म अहिले सरी भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ इन्द्र, यहाँ नाम दिनुभएको छ मेजर इन्द्रप्रसाद राईज्यू हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गर्न अनुरोध गर्छु म। यसै गरेर हर्क सरलाई चाहिँ अलिक ढिलो गर्नु पर्ला, किनभने उहाँ खाना पनि ढिलो खानुहुन्छ सबैभन्दा। अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ। यसै गरी माननीय क्याप्टेन पूर्ण काका हुनुहुन्छ, उहाँसँग मैले सँगै सचिवालय सम्हालेको थिएँ। र यसै गरी हाम्रो आदरणीय दाजु हुनुहुन्छ तेजबहादुर राईज्यू हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको प्रवास विभागको प्रमुख हुनुहुन्छ। र यसै गरेर दाजु हुनुहुन्छ शुभराज थामसुवाङ हुनुहुन्छ। उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गर्दै अब आज आएको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग के कति छ भनेर चाहिँ इन्द्र दाईले भन्नुहुन्छ। हामी समय एकदमै कम छ, अध्यक्षज्यू चाहिँ सदनमा जानुपर्ने छ, त्यो भएकोले गर्दाखेरि हामी छोटो मिठो कार्यक्रम गर्छौँ।
सदन छैन आज, छैन
सर
आज शनिबार छैन।
छैन सर, ए अनि सरी, हाम्रो चाहिँ छोटो मिठो कार्यक्रम गर्ने भएकोले गर्दाखेरि म त छिटो छिटो नै सकौँ भन्छु, उहाँ चट्ट रेडी भएर आउनु भएको छ र उहाँ सदन जान हो कि भन्ने लाग्यो कि मलाई।
कफी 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 कालो कालो कफी
सरी, अर्को कार्यक्रम छ तैपनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग कताबाट कति कति आएको छ भन्नको लागि चाहिँ आदरणीय दाजु इन्द्रप्रसाद राईज्यूले यो कता राखिदिउँ,
त्यो माइक भर्सक युज नगर्दा पनि हुन्छ जस्तो
त्यही त भने त
अलिक टाढा राख्नुहोस्, टाढा
आयो। ल दाजुले त्यतैबाट गरिदिनु
तपाईँले भन्नुभयो, म बोलेर सबैलाई बोलाउँछु।
त्यसलाई बन्दै गर्नु।
ल। दाजु ल,
मैले भन्दै जान्छु।
मैले बोल्दा हुने हो कि? ओके, हुन्छ।
हजुरले नै अब नाम पहिला अनि त्यस पछाडि चेक हस्तान्तरण गर्दा।
तपाईँहरू सबैलाई मेरो नमस्कार। अब बसेर नै बोल्नु पर्यो, बुढो बुढो मान्छे। सुम्निमा पारुहाङ
होइन, तपाईँ त्यहाँ गएर बोल्दा राम्रो देखिन्छ सर।
हो,
ए यहाँ फेरि इको आयो भन्दै हुनुहुन्छ।
होइन, इको होइन, त्यहाँ अलि तल राख्नुपर्छ क्या, म सिकाउँछु नत्र। होइन, त्यहाँबाट अलिकति अलिक टाढो राखेर यति अलि तल, अलि तल राख्नु त, अन गरेको छैन।
हेलो,
अलिकति तल राख्दाखेरि क्लियर आउँछ कि।
यतिको ठिकै छ होला।
हो, त्यतिको हो। यस यस, that's how.
Hello hello
यिनीहरू त ठिकै छ, यतिको तान्छ, तानिहाल्छ।
उहाँलाई त्यहाँ।
नबोलौँ न धेरै चाहिँ, नोइज पल्युसन हुँदा सुनिँदैन के राम्रो। ल
हेलो। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको
ठिक छ, ठिक छ, होइन ठिक छ, त्यतिको क्लियर छ।
चाहिँ परिकल्पनाकार हाम्रो माननीय हर्क सर, माननीय पूर्ण सर अनि सबै मैले गर्ने मान्नुपर्ने सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू, युकेमा तपाईँको सुम्निमा पारुहाङ निर्माण समितिको लागि, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ थुप्रै मान्छेहरूले चन्दा सङ्कलन के अरे पैसा सङ्कलन गरेर पठाउने त भइराखेको त हजुरलाई जानकारी नै छ। विशेष गरेर धरान समाज युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति युके अनि अन्य साथीहरूले पठाइराख्नु भएको छ। र अहिले मैले युकेमा भइराखेको बेला चाहिँ तपाईँको नेपाल आएको बेला चाहिँ हाम्रो साथीहरूले यो चाहिँ त्यो दुईवटा ग्रुपमा नभएर त्यतिखेर छुटेको साथीहरूले चाहिँ तपाईँको फेरि अलिकति केही के अरे पैसा सङ्कलन गर्नुभएको रहेछ। म यहाँ आएको बेला चाहिँ बुझाइदिनु भनेर अनुरोध गर्नुभयो। हिजो मात्रै यो कुरा भएको हो। त्यो भएको हुनाले मैले चाहिँ अहिले तपाईँको उहाँहरूले सङ्कलन गर्नुभएको पैसा जुन हस्तान्तरण गर्ने मैले मौका पाएँ, त्यसको लागि म दाता साथीहरूलाई पनि सम्झन चाहन्छु। यो अहिले मैले जुन बुझाउने रकम चाहिँ मेरै मित्र आर्मीको मेम्बर पनि हो, तुलसीराज राईज्यूको पहलमा केही साथीहरू अस्ति छुटफुट भएको साथीहरूले चाहिँ पैसा उठाएर पठाउनु भएको छ। त्यसको बारेमा चाहिँ अब मैले धेरै कुरो नबोली, उहाँले मलाई लेखेर पठाउनु भएको छ। लेखेर पठाएको कुरो जस्तो छ त्यसलाई चाहिँ जस्ताको तस्तै पढेर चाहिँ म यो पैसा हस्तान्तरण गर्नेछु। त्यो पछाडि तपाईँहरूको यो सुम्निमा पारुहाङ सम्बन्धी प्लस युकेको बारेमा केही प्रश्नहरू सोध्नु चाहनुहुन्छ भनेदेखि
तपाईँहरूले नखाने, तपाईँहरूले त मगाइ नगर्ला।
म यहीँबाट अथवा अन्य टाइममा पनि त्यसको जवाब दिन तयार छु, किनभने त्यसको लागि हामी लागि परेको हुनाले तपाईँहरूको क्वेसनहरू छ भने दिन सक्छु। भन्दै अब म सिधै अब उहाँ हाम्रो तुलसीराज राईज्यूले पठाउनु भएको चाहिँ उहाँको मेसेज चाहिँ पढ्नु गइरहेको छु। माननीय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, हर्कवाद दर्शनका प्रणेता श्रम पिताज्यूले धरान उपमहानगरपालिकामा नगर प्रमुख हुँदा चिन्डो डाँडामा नेपाल र नेपालीहरूको प्राचीन सभ्यता सुम्निमा पारुहाङको ऐतिहासिक प्रतिमा निर्माण गर्नको लागि सहयोग आह्वान गर्नुभएको समाचार सुन्दा अत्यन्तै गर्व र हर्षित भयौँ। त्यसकारण हामी सम्पूर्ण सहयोगीहरूबाट श्रमपिता माननीय हर्क साम्पाङज्यूले परिकल्पना गर्नुभएको विषय हामी सबै नेपाली र राष्ट्रको पहिचान साथै सम्पत्ति हो। त्यसकारण थोपा थोपा जमेर सागर बन्छ भन्ने वास्तविक यथार्थलाई बुझेर एउटा इँटा थप्ने कोसिस गर्न चाहन्छौँ। हामीले चिनको ग्रेट वाल, इजिप्टको पिरामिड, इङ्ल्यान्डको स्टोनहेज, पेरुको माचु पिच्चु जस्तो निर्माण गर्न नसके तापनि सुम्निमा पारुहाङ प्रतिमाले नेपाललाई त्रिमूल वा त्रिकोणात्मक सभ्यताको पहिचान प्रख्यात बनाउनेछ। जस्तै 1 सुम्निमा पारुहाङ, 2 पशुपतिनाथ, 3 लुम्बिनी बुद्धको जन्मस्थान। यो सम्पूर्ण कार्यहरू महान श्रमदाताहरूबाट पूर्ण हुने भएकोले सम्पूर्ण महान श्रमदाताहरूप्रति नमन साथै जय माटो सलाम अर्पण गर्दछौँ। सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माण सहयोगीहरूको विवरण निम्न बमोजिम छ। कृष्णराम राई, शोभा राई, मङ्गलबारे 3, इलाम ललितपुर, हाल लन्डन। स्वर्गीय आपा गम्भीरजङ राई, स्वर्गीय आमा सुभद्रा राईज्यूको सम्झनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,11,111। तुलसीराज राई, चन्द्रकला राई, हलिसी तुवाचुङ 8 खोटाङ, हाल युके। स्वर्गीय आपा रणबहादुर राई, आमा पञ्चेश्वरी राईज्यूको सम्झनामा
म कार्यक्रममा छु है, कार्यक्रममा छु ल, कार्यक्रममा छु है, एकछिनमा बोलौँ ल, कार्यक्रममा छु म अहिले, एकछिनमा गरौँ, म एकछिनमा बोलौँ, म यहाँ बिजी छु।
1,07,000 रुपियाँ। कुमारजङ राई, स्वस्ति कुमारी राई, सिनामङ्गल काठमाडौँ, हाल डोन्कास्टर युके, 2,61,692 रुपियाँ। प्रतिका गुरुङ 50 पाउन्ड सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग। शेरबहादुर राई, निला राई, आयुन 3 5 थर धरान 11, हाल युके। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,11,111 रुपियाँ। एन्डिसन राई, जिलिङहाम युके, 50 पाउन्ड। भक्तबहादुर सुनुवार, कला सुनुवार, ऐसेल खर्क खोटाङ, हाल अल्डरसट युके, सुम्निमा पारुहाङको लागि 10,000। गोविन्द राई, आशा राई, सेम्मा खोटाङ, हाल ब्राक्नेल युके, 121 पाउन्ड। राम गुरुङ, रत्न गुरुङ, डाङसिङ मोहरिया कास्की 3 पोखरा, हाल अल्डरसट युके, 29,000 रुपियाँ। धनमाया राई, 5 थर, हाल युके, 19,000 रुपियाँ। मणिकला राई, रामप्रसाद गाविस भोजपुर, हाल अल्डरसट युके, 10,000 रुपियाँ। अमृतमान राई, चम्पासरी राई, हलेसी तुवाचुङ 8 खोटाङ, हाल अक्सफोर्ड युके, 1,42,055 रुपियाँ। त्यस पछाडि उहाँले लेख्नुभएको छ, जय सुम्निमा पारुहाङ, जय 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 माटो, जय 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 महान चेतना, जय जय। अब यसको तपाईँको चाहिँ तपाईँको मैले अब चेक हस्तान्तरण गर्ने हो। त्यसको लागि चाहिँ मैले तपाईँको अहिले चाहिँ एउटा दुईवटा चेक छ, एउटा चाहिँ बाबा चेक, यो चाहिँ अहिले हाम्रो के अरे यो तपाईँको के अरे छुँदाखेरि मेटिने खालको छ, गर्दाखेरि यो चाहिँ हाम्रो सरलाई यहाँ हस्तान्तरण गर्न चाहन्छु। यहाँको एमाउन्ट पनि त्यतिखेर म भन्दैछु।
हजुर पनि यता
अघि मैले पढेको हजुर सरले यसो छुइदिनुहोस् सर,
ल
यो चाहिँ मिल्छ सरले छुनु।
यो चाहिँ पैसा चाहिँ
यहाँ चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल 8,33,401 रुपियाँको चेक, हजुरले फोटो खिच्नु हुँदैछ होला। यो चाहिँ अब बाबा चेक उहाँलाई हस्तान्तरण गरेँ।
ल,
अब बच्चा चेक चाहिँ अब कसलाई गर्नुपर्ने हो यो हाम्रो
बच्चा चाहिँ
बच्चा चेक चाहिँ यता हाम्रो उहाँलाई दिइराख्नु,
बच्चा चाहिँ हजुर हजुर
ऊ पूर्ण काकालाई,
के अरे पूर्ण सरलाई
ज्यू, यसको बच्चा चेक चाहिँ हजुर सेम एमाउन्ट हो,
ल
उहाँलाई।
पूर्ण सरलाई हस्तान्तरण गरेँ।
मैले बच्चा चेक चाहिँ मैले लिएँ।
ल
ल मेरो त्यति नै छ। हजुरहरूलाई एकदमै यहाँ राम्रो काम गरिराख्नु छ, मेरो भन्ने यति नै सक्यो। उहाँदेखि पठाउनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। साथै मलाई थाहा छ युकेमा अन्य साथीहरूले पनि पहिला मौका नपाउनु भएर धेरै साथीहरूले अझै पनि फन्ड सङ्कलन गरिराख्नु भएको छ, उहाँहरूलाई पनि अझै फन्ड सङ्कलन गर्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ नै राख्न चाहन्छु।
बसौँ न।
धन्यवाद।
ल तपाईँ बोल्ने?
पूर्ण काकाले बोल्नुहुन्छ हो। हजुर बोल्नुहुन्छ कि?
दुई वचन बोल्नु पऱ्यो। ल
हजुर हजुर काकालाई आउनु भएको छ। अब चाहिँ हाम्रो काका काका भन्थ्यो, म चाहिँ साइनोले माननीय हुनुभएको छ, एकदमै गर्व महसुस भएको छ।
कफी मगाउँ।
मैले आफ्नै प्रकारको व्यवस्थापन सम्हालिरहेको छु र काकाहरूले सदन सम्हालिराख्नु भएको छ। उहाँले पनि केही दुई शब्द भनिदिनु होला।
धन्यवाद। हाम्रो श्रद्धेय अध्यक्ष माननीय अर्कराज राईज्यू, सम्पूर्ण यहाँ आसीन हुने हाम्रो विशिष्ट अतिथिज्यूहरू, हाम्रो मिना नानी अनि सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू अनि सम्पूर्ण उपस्थित जति पनि यहाँ आदरणीय साथीहरू, विशेष मैले अहिले यहाँ भन्न खोजेको चाहिँ धेरै कुरा केही पनि छैन। सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट म नेपालमा एउटा सदस्य पनि छु र त्यस्तै गरेर सुम्निमा पारुहाङ के अरे प्रतिमा निर्माण अभियान समिति युकेको पनि म सदस्य छु। त्यो हिसाबले धेरै पहिलादेखि हामी काम गर्दैछौँ यो महान अभियानको लागि। र यसमा जति पनि साथीहरूले सहयोग पुर्याउँदै आउनुभएको छ, विशेष गरेर दाताजीहरूलाई, उहाँलाई हामी आज पनि हाम्रो सम्पूर्ण टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अहिले पनि जुटिरहनु भएको छ, जुटिरहनुहोस्। जहिलेसम्म हाम्रो यो निर्माण पुरा हुँदैन तबसम्म यो हाम्रो कार्यक्रम जारी रहनेछ।
त्यो के हुँदैछ आज?
र एउटा कुरा बिचमा केही कुरा सुन्दाखेरि अलिकति हामीलाई अलिक खल्लो पनि लागेछ र विशेष यो अभियानमा अलिकति ढिलो हुन गएको त यहाँले हामी सबैले महसुस गरेकै छौँ।
पर्दैन पर्दैन, त्यो तपाईँहरूले भन्नु न त्यहाँ, हामी पनि यहाँ रिसिभ गर्दैछौँ, कार्यक्रममै छ त्यहाँ। आज अहिले हुन्छ नि त, मैले यहाँ हुन्छ भन्नु पऱ्यो होइन त। ल ल,
तर यसमा विभिन्न कुराहरू भ्रमहरू पनि अलिक फैलिएको कुरा मैले मिडिया मार्फत देखेको छु। तर यसलाई हजुरहरूले अन्यथा केही नलिदिनु होला। सत्य तथ्य कुराहरू छँदैछ हाम्रोमा छ, त्यो कुराहरूलाई टेकेर मात्रै हामी कुरा गरौँ र अन्यथा अरू कुराहरू गर्दाखेरि सायद हामीलाई हाम्रो जति पनि काम गर्ने एउटा हाम्रो मोटिभेसन छ त्यसलाई अलिक डिस्करेज गर्छ। त्यसले गर्दाखेरि हजुरहरूले सबैले यो कुरालाई लिइदिनु होला र हामी पोजिटिभ हौँ, पोजिटिभ तरिकाले यो एउटा ऐतिहासिक कामलाई हामी पुरा गरौँ। र यसको लागि साथीहरू अहिले पनि लागिरहनु भएको छ, संसारभरिका साथीहरू लागौँ, एउटा यो हाम्रो ऐतिहासिक कामलाई पुरा गरौँ। यही भन्दै वान्स अगेन आजको हाम्रो मेजर इन्द्र साहबको उहाँहरूको टिम जुन चाहिँ अहिले यो एडिसनल फन्डिङहरू पठाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir.
Thank you so much हजुर। Thank you.